राजाको पालोको संरचना ठिक छ, हामीले कुरा गरेका छौँ।
राजाको संरचना ठिक छ, राजा चाहिँ देशलाई चाहिँदैन,
राजा चाहिँ चाहिँदैन। हामी मेरो धारणा, मेरो आफ्नो व्यक्तिगत धारणा भनिरहेको छु।
बरु सयौँ राजा पाल्ने तर एउटा राजा नपाल्ने।
सयौँ राजा भन्दा पनि हामीले पनि संरचना हटाउने पनि त भएको चिजलाई अब चाहिँ यसलाई मेन्टेन गरौँ कि अब चाहिँ यसैलाई मजबुत गरौँ। अब हामीले राजा चाहिएन भने यत्रो मान्छेलाई फाल्यौँ, यत्रो जनता पुरा हामी अनि यिनीहरू हरेक जनताहरू अहिले जो सपोर्ट गरिरहेको छ नि, यिनीहरू रोडमा आएर राजा फालेको होइन, राजा फालेको होइन, यिनीहरूले नेपाली जनताले त फालेको हो नि त।
धर्मनिरपेक्ष ठिक छ, नेपाली जनताले फालेको नेपाली।
ज्ञानेन्द्र दाईलाई पनि हामीले आग्रह गरेका छौँ, रवि दाईलाई पनि आग्रह गरेका छौँ, जति पनि यो हाम्रो ज्वाला सङ्ग्रौला जस्तै हाम्रो अग्रज हुनुहुन्छ हेमराज दाईलाई पनि हामीले आग्रह गरेका छौँ, तपाईँहरू अब एउटा ठाउँमा सबैहरू उभिदिनुहोस् र हामी सबैको युवाहरूको प्रतिनिधित्व गरेर तपाईँहरूले देश र समाजको लागि काम दिनुहोस्। काम युवतीहरू अझै पनि बलात्कृत भइरहेछन् त, किन भइरहेछन् त? हाम्रै यही सबै यिनीहरूले जो पार्टीवादमा लिप्त भएका छन् यिनीहरूले गर्दा त हो नि। अब चाहिँ हामी एउटा नयाँ सङ्गठन सबै जति पनि देशलाई आवश्यक पर्ने युवाहरू हो, तपाईँहरू एकजुट हुनुहोस् र तपाईँहरू सबै मिलेर देशको संरचना नै बदलाउँ भने हामी त होइन। जसरी हरेक जनताहरूले दुःख पाइरहेका छन् तिन दुःखहरूलाई कसरी सावधान गर्ने होइन। मान्छे कुनै कुनै ठाउँमा त सिटामोल नपाएर मान्छे मरिरहेका छन्।
युवाहरूलाई सचेत गराउने र गाउँमा उनीहरूले कसरी गाउँको विकास गर्ने र गाउँका जनताहरूलाई कसरी सक्षम बनाउने, विगत लामो समयसम्म हरेक जनताहरूले दुःख खेपिरहेका छन्। यसबारेमा अहिलेका यी सरकारमा बस्ने र सरकारी हाम्रै नुन पसिना खाएर यिनीहरूले काम नगर्ने र सधैँ जनताको हित नचाहने यस्तोहरूलाई हामीले भोट दिन बन्द गरौँ। अब चाहिँ नयाँ स्वतन्त्र युवा, नयाँ विचार र रात दिन जसरी देश र समाजप्रति एकदमै दह्रो र खरो भएका युवाहरूले उत्रिनुपर्छ र हामी कसैसँग प्रतिस्पर्धा हुनको लागि हामीले चुनावमा उभिएका होइनौँ। हामीहरूले यहाँका थिति विधिलाई सम्पूर्ण ठाउँसम्म पुर्याउनको लागि हामीले यस अभियानमा हामी जुटेका थियौँ र हामी सक्षम पनि भयौँ।
नमस्कार, मेकिङ नेपाल मिडियामा यहाँहरू सम्पूर्णलाई म हरिप्रसाद पाठक स्वागत गर्न चाहन्छु। आज हामीसँग यस्ता अतिथि उपस्थित भइसक्नु भएको छ जसको नाम छ शिवराज खड्का, जो डोटी जिल्ला दिपाल सिलगढी नगरपालिकाका बासिन्दा हुनुहुन्छ भने उहाँले आफ्नो कार्यथलो कञ्चनपुर जिल्लाको कृष्णपुर नगरपालिकाको अहिले उहाँ त्यहाँको बासिन्दा भइराख्नु भएको अवस्था छ। विगत लामो समयदेखि उहाँले देश र जनताको पक्षमा स्वतन्त्र एउटा युवा भएर समाजसेवा गरेर हिँडिराख्नु भएको अवस्था पनि छ र देश र देशको अवस्था कस्तो छ, देशका जनताको अवस्था कस्तो छ उहाँले नजिकबाट निहाल्नु भएको छ। आज हामी हाम्रो देशको अवस्था कस्तो छ, नेपाली जनमानसको अवस्था कस्तो छ, यिनै समसामयिक विषयमा रहेर हामी आज उहाँसँग कुराकानी गर्नेछौँ। शिवराज सर, हाम्रो कार्यक्रममा हजुरलाई स्वागत छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ सर। र सुनौलो यो मिडिया हेरेर बस्नुहुने तमाम तमाम देशप्रेमी दाजुभाइ तथा दिदीबहिनीहरूलाई मेरो उच्च सम्मान छ।
मैले पहिलो प्रश्न कहाँबाट सुरु गर्न चाहेँ भने तपाईँको दिनचर्या कसरी बितिरहेछ?
आजभोलिको दिनचर्या भन्दाखेरि म चाहिँ अहिले चाहिँ घरमै बसिरहेको थिएँ, किनकि विगत लामो समयसम्म मैले चाहिँ सुदूरपश्चिमका हरेक कुना कुन्द्रामा गएको थिएँ र सबै कामहरूलाई अहिले चाहिँ बिट मार्दै मैले चाहिँ आफ्नो अहिलेको चाहिँ बसाइ चाहिँ त्यत्तिकै घरतिर बसी बसाइ मात्र छ।
तपाईँ त यसपालि स्थानीय चुनावमा एउटा स्वतन्त्र व्यक्ति भएर म आफ्नो नगरपालिकाभित्र रहेको वडामा केही न केही परिवर्तन गर्छु, म पनि चुनावमा लडेर एउटा स्वतन्त्र व्यक्ति भएर जनताको सेवा गर्छु भन्ने एउटा आँट र भरोसा लिएर आउनुभएको युवा हुनुहुन्थ्यो। तर त्यहाँको बासिन्दाले तपाईँलाई आज प्रतिनिधिको रूपमा हेर्न किन रुचाएनन्? किन आज चुनाव हार्नुभयो तपाईँले? तपाईँले समीक्षा त पक्कै पनि गर्नुभएको छ।
एकदमै सर। किन हारे भन्दा त्यो विषयको पाटो अर्कै ठाउँमा छ। चाहिँ मैले चाहिँ अब चाहिँ धेरै विथिति भयो चाहिँ अब चाहिँ युवाहरूले अरूको ठाउँमा गएर गुलामी गर्नुभन्दा हामीले चाहिँ हरेक युवाहरूलाई सचेत गराउने र गाउँमा उनीहरूले कसरी गाउँको विकास गर्ने र गाउँका जनताहरूलाई कसरी सक्षम बनाउने, विगत लामो समयसम्म हरेक जनताहरूले दुःख खेपिरहेका छन्। यस बारेमा अहिलेका यी सरकारमा बस्ने र सरकारी हाम्रै नुन पसिना खाएर यिनीहरूले काम नगर्ने र सधैँ जनताको हित नचाहने यस्तोहरूलाई हामीले भोट दिन बन्द गरौँ। अब चाहिँ नयाँ स्वतन्त्र युवा, नयाँ विचार र रात दिन जसरी देश र समाजप्रति एकदमै दह्रो र खरो भएका युवाहरूले उत्रिनुपर्छ र हामी कसैसँग प्रतिस्पर्धा हुनको लागि हामीले चुनावमा उभिएका होइनौँ। हामीहरूले यहाँका थिति विधिलाई सम्पूर्ण ठाउँसम्म पुर्याउनको लागि हामीले यस अभियानमा हामी जुटेका थियौँ र हामी सक्षम पनि भयौँ। मलाई पनि धेरै मान्छेहरूले आश्वासन दिनुभएको थियो, तपाईँ चुनाव हार्नुहुन्छ न तपाईँ पैसा लिएर चुपचाप भएर बस्नु भनेर पनि धेरै साथीहरू मलाई जानकारी गराएका थिए। तैपनि मैले चाहिँ एउटा यस्तो आँट गरेको थिएँ कि मैले गर्दा भोलि हजारौँ युवाहरू शिर ठहराएर हरेक जनताको सामुन्ने उहाँहरूले भन्न सकोस् कि हामीले देश र जनताप्रति कसरी काम गरेका छौँ। हाम्रा भिजनहरू हेर्नुहोस्, अहिलेका यी महाराजा, कुनै पनि महाराजाहरूले हामीहरूका भिजन पढेपछि आँखाबाट तत्त पासे आउँछन्। हामीले देश र समाजलाई हातमा राखेर हामीले काम गर्ने छौँ। हामीले सक्ने कुरा बोल्छौँ, बिना सक्ने कुरा हामीले कसैलाई जनतालाई पनि हामीले आश्वासन गरेका पनि थिएनौँ, गर्ने पनि छैनौँ। र हाम्रा घोषणा पत्रहरू एउटा नगर प्रमुखले पढ्दा हुन्छ। हामीले कुनै पनि हालतमा हामीले ग्राउन्डमा गएर हामीले काम गर्न चाहन्छौँ, जनताको सेवा गर्न चाहन्छौँ। र विगत मैले पनि सुदूरपश्चिमका हरेक कुन्दरा कामद्रामा मैले पनि समाजसेवा गरेको छु। समाजसेवा गरेको मलाई लगभग 4 वर्ष भइसक्यो र हरेक मिडियामा पनि मैले काम गरेको छु। धेरै अनुभव छ, हामीले केही गर्न सक्छौँ भन्ने हिम्मत राखेर मैले चाहिँ यो चुनावमा उभिएको थिएँ र हाम्रा अग्रजहरूले धेरै साथीहरूले साथ सपोर्ट पनि दिनुभएको थियो। हामीले चाहिँ किन कि विगतमा लामो समयसम्म यी पार्टीवादले हामीहरूको आवाज सुनिएन, हरेक जनताहरूका गाँस बासको समस्यालाई मध्यनजर गरेन भनेर हामीले चाहिँ चुनावमा उभिएका थियौँ। यिनीहरूको गाँस बासको ग्यारेन्टी हामी गर्छौँ र हाम्रो वडाको बजेटलाई सही ठाउँमा जनतासम्म पुर्याउँछौँ, पारदर्शी गराउँछौँ भनेर हामीले चुनावमा उभिएका थियौँ।
तपाईँले यो कुरो भन्दै गर्दाखेरि स्थानीय चुनावमा यसपालि पनि तिनै ठुला दल भनाउँदाहरू नै अग्रपङ्क्तिमा देखिए, हैन?
हजुर,
किन देखिए जस्तो लाग्छ तपाईँलाई? के कारणले? उहाँहरूले त साँच्चै देशलाई विकास गरेको रहेछ, तपाईँको स्थानीय स्तरमा विकास गरेको रहेछ, अथवा यही देशमा नेपाली जनतालाई बेरोजगारबाट स्वरोजगार बनाउने अहम भूमिका खेलेकोले गर्दा हो, या केले गर्दाखेरि चाहिँ फेरि पनि उहाँहरूकै हालिमुहाली रह्यो त?
एकदमै तपाईँले सही कुरा गर्नुभयो। हामीले होइन हरेक जनताहरूलाई सचेत गराइरहेका छौँ। विगतका लामो समयसम्म तपाईँहरू अब चाहिँ भ्रममा नपर्दिनुहोस् र होइन हामीले जस्तै म जस्तै स्वतन्त्र उम्मेदवार उठेका छन् नि, काठमाडौँमा उठेका छन् बालेन दाई, धरानमा हर्क सम्पाङ, गोपी हुमाल जस्ता थुप्रै युवाहरूले देखाइरहेका छन् नि कसरी विकास हुन्छ, विकासको मोडालिटी। अहिले तपाईँ जुन नगरपालिकामा जुन वडामा जित्नु भएको छ नि त्यो वडाको गति हेर्नु न र स्वतन्त्र ठाउँमा उठेका हरेक नगरपालिकाको र वडाको गति हेर्नु नि कसरी विकास भइरहेको छ। फेरि पनि तिनीहरू विगतका लामो समयमा जसरी सुतेका थिएन फेरि पनि तिनीहरू सुतिरहेका छन्। हामीहरूले बारम्बार घचघचाइरहेका छौँ हरेक त्यो उम्मेदवारलाई, तपाईँहरू आफ्नो ठाउँ र देश र जनताको लागि काम गरिदिनुहोस् भनेर। हाम्रो कुरालाई फेरि अनदेखा गरेर अझै पनि यस
त किन जिते त तिनै पार्टीहरूले त? तपाईँको विचारमा के कारणले फेरि उहाँहरू नै फेरि एउटा जनप्रतिनिधि भएर आउनुभयो त?
किन आउनुभयो कि जुन ठाउँमा शिक्षित मान्छे छन् त्यो ठाउँमा जस्तै बालेन दाइले कसरी जित्यो त, उहाँसँग के थियो र त्यस्तो पैसा त पेलाएन। उहाँको हामीले फेसबुकमा हेर्दाखेरि लगभग उहाँको महानगरमा उहाँले चुनावको खर्चमा लगभग 4 लाख मात्र खर्च गरेको थियो। तर यहीँ कांग्रेस माओवादी एमालेका मान्छेहरूले कति लगभग 4-4 5-5 करोडसम्म 10-10 करोडसम्म खर्च गरेका छन्। भनेपछि जस्तै मेरो ठाउँको कुरा तुलना गर्दाखेरि त्यहाँ अझै पनि अशिक्षित छन्, अन्धविश्वासमा पार्टीवादमा लिप्त भएका छन्। त्यो पार्टीवादमा लिप्तलाई हटाउनको लागि हामीले आफ्नो स्वतन्त्रता दिएका थियौँ। किनभने अझै
भनेपछि तपाईँकोमा पनि यो रकमको ठुलै चलखेल भयो।
रकमको
नेपाली जनता अहिले पनि दारू मासु पैसाभन्दा माथि उठ्न सकेका छैनन् तपाईँको विचारमा।
सकेका छैनन् मेरो विचारमा। किन भनेपछि अझै पनि गाउँ हो, गाउँलाई परिवर्तन गर्न म एकजनाले सक्दैन। म जस्तै हरेक युवाहरू, शिक्षित युवाहरूले आफ्नो गाउँमा एकदमै कहाँ बजेट कति गएर छ पारदर्शीका साथ तपाईँहरू सबै साथीहरूले आवाज उठाइदिनुहोस्।
र तपाईँको ओडा, तपाईँको नगरपालिका अवश्य नै सक्षम हुन्छ भन्न चाहन्छु म सबै साथीहरूलाई।
तपाईँहरू जस्ता व्यक्तिहरूले आवाज उठाइदिनुहोस् भन्दै गर्दा भरे ती अर्का जुन युवा साथीहरू छन्, जुन उहाँहरूले चाहिँ पार्टीमा लागेर आफ्नो परिवार पालिराख्नु भएको छ, आफ्नो नातागोता पालिराख्नु भएको छ, त्यसमा पो हनन हुने हो कि भन्ने पनि त होला नि।
एकदमै हामीले भनेका छौँ, तपाईँहरू जुन ठाउँमा जति श्रम गर्नुहुन्छ नि त्यो बराबरको सरकारले तपाईँहरूलाई तनखा दिएकै छ हैन। तपाईँ जुनसुकै ठाउँमा भने एउटा सानो कार्यकर्ताले हैन, एउटा कर्मचारीले आफ्नो ठाउँबाट उसले इमान्दार साथ काम गरिदिनु भने हरेक कुराहरू सम्भव छ। नेपाल अवश्य नै परिवर्तन हुन्छ। हामी यसको ठोकुवा साथ भन्न चाहन्छौँ। अझै पनि यो संसदीय चुनावमा हजारौँ युवाहरू कुना कुन्द्राबाट अब संसदको लागि उठ्दैछन्, तयार हुँदैछन्।
सर, तपाईँले यो कुरो भन्दै गर्दाखेरि आमूल परिवर्तन गर्नको लागि 10 वर्षे जनयुद्धमा तपाईँहरूको सुदूरपश्चिम नै अग्रपङ्क्तिमा देखिएको थियो, त्यहीँबाट क्रान्ति सुरु भएको थियो, त्यहीँका व्यक्तिहरू मन्त्री, प्रधानमन्त्री, सभासद, राष्ट्रपति बनेको देश पनि हो। तपाईँहरू भन्नुहुन्छ हाम्रो सुदूरपश्चिम विकास भएको छैन, के कारणले विकास भएन त?
के कारणले भएन भनेपछि तिनीहरूले हरेक ठाउँलाई एउटा बोर्डको माध्यमले तिनीहरूले हरेक ठाउँमा चुनाव लडे र त्यहाँ काम गर्न तिनीहरूले सकिएन। जस्तै मेरो दुःख, मेरो गाउँको दुःख भन्नुपर्दा विगत 40 वर्षसम्म एउटा पानीको समस्या छ हैन। त्यस ठाउँको हरेक युवाहरू हरेक एकदमै पढे लेखेको छ, शिक्षित छ त्यस ठाउँको मान्छेहरू, फेरि पनि तिनीहरूले एउटा पानी पनि ल्याउन सकिरहेको छन्। त्यहाँका जनताहरू अझै पनि प्याकप्याक गरिरहेका छन्।
किन चाहिँ सकिरहेको छैन? नेपाल सरकारद्वारा त पैसा त्यो ठाउँमा पनि गइरहेछ, नगरपालिकालाई पैसा दिइरहेछ, तपाईँ जस्ता युवाहरूले चाहिँ आफ्नो देशलाई कर पनि तिरिराख्नु भएको छ।
हो कुरो भनेको हो, समस्या यही छ। तर यिनीहरूले यी पार्टीवादमा जो लिप्त भएका छन् तिनीहरूले सरकारी पैसाको दोहन गरिरहेका छन्। सम्बन्धित ठाउँमा आएको पैसा सम्बन्धित ठाउँमा पुगिरहेको छैन। जस्तै म उदाहरणको लाउँछु, एउटा डेलिभरी मान्छेले हैन गाउँमा जस्तै अन्डाहरू जस्तै सरकारबाट पाइन्छ नि, त्यो कुराहरू त्यो डेलिभरी मान्छेले पाइरहेको छैन। बिच बाटोमै यी कार्यकर्ताहरूले र यी आसेपासेहरूले उनका आफ्ना नाता गोताहरूले त्यसलाई नै बिच बाटोमै क्रेपझ्याप गरेर तिनीहरूले ठाउँमा पुग्न दिइरहेका छैनन्। हामी यसको विरुद्धमा लागिरहेका छौँ। किन पुगिरहेका छैनन् भनेपछि अब चाहिँ हामी जस्तै युवाहरूले अब यसबारेमा खोतल्नु पर्ने पर्छ र हामी सबै साथीहरूलाई आग्रह गर्न चाहन्छौँ, भन्न चाहन्छौँ, किनभने तपाईँहरू सबै साथीहरू जागृत हुनुहोस्। तपाईँको पक्षमा मलाई पनि, म एउटा साधारण घरमा काम गरेर खाने मान्छे, बिहान काम गरेर बेलुका खाने मान्छेकोमा हजारौँ फोन कराइरहेछन्, सर हाम्रो समस्या यो पऱ्यो, हाम्रो यो समस्यालाई हटाइदिनुहोस्, तपाईँ यो मिडियामा लैजाइदिनु भनेर हामीलाई गुहार गर्न आउँछ।
होइन, तपाईँहरूलाई त्यो समस्या आउँछ, तर त्यही समस्या जनप्रतिनिधि उहाँहरूले नै चुनाव भोट दिएर जिताएको मान्छे किन जाँदैनन् त?
हो, समस्या त्यही छ।
तपाईँहरूलाई चाहिँ किन ल्याउन सक्नु भएन त?
किनभने किनभने किन किन
तपाईँलाई विश्वास गर्छन् भने, तपाईँलाई नै हजारवटा चाहिँ जनताले फोन गर्छन् भने
होइन, हो एकदमै कुरो भनेको के छ भनेपछि तिनीहरूले किन विश्वास गरिरहेका छैनन् त? हामीले भन्दा पनि तिनीहरूले सोच्ने कुरा हो। हामीले त होइन सुदूरपश्चिमका यो कोरोनाको जस्तै कोरोनाको हिसाबले गर्दाखेरि कोरोनामा नेताको भन्दा पनि सबैभन्दा बढी फोन हामीलाई आउँथ्यो। किन आउँथ्यो? सर हाम्रो घरमा खानालाई छैन, मेरो दाइ यहाँ फसेको छ निकालिदिनुहोस्, यो समस्या छ भनेर हामीलाई फोन आउँथ्यो। किनभने तिनीहरूमा विश्वास रहेन जनताको। अब विश्वास, त्यो विश्वासलाई अब हामी जस्ता युवाहरूले त्यो विश्वासलाई कायम गरेर अब चाहिँ स्वतन्त्र उम्मेदवारी हामीले दिएका थियौँ र हामीले म एउटा जना पराजित होला तर मेरो सपना मेरो विचार कहिल्यै पराजित हुँदैन भनेर चाहिँ अहिले गर्वका साथ हामीले छाती खोलेर हामीले काम गरिरहेका छौँ। र तपाईँहरूलाई पनि सबै साथीहरूलाई म आग्रह गर्न चाहन्छु, तपाईँहरूको साथ सपोर्टको हामीलाई अपेक्षा छ।
मैले अर्को फेरि यसैमा प्रश्न जोड्न चाहेँ। एउटा हाम्रो महान पत्रकार जसलाई नेपाली समाजले एउटा उदाहरणीय रूपमा लिएका रवि लामिछानेज्यू आफ्नो पत्रकारिता क्षेत्रलाई विश्राम लिएर आज पहिला स्वतन्त्रमा म स्वतन्त्रमय बनाउँछु देशलाई र म स्वतन्त्रबाट उठ्छु भनेर जसरी एउटा चाहिँ भूमिका खेल्छु भन्ने व्यक्ति आज राष्ट्रिय स्वतन्त्र पार्टी नै खोल्नुभयो। ठिक समयमा खोल्नुभयो भएन? या उहाँलाई तपाईँको साथ सपोर्ट कस्तो रहनेछ?
नै मेरो व्यक्तिगत हिसाबले उहाँलाई फुल सपोर्ट रहनेछ। किन रहनेछ भनेपछि विगतका लामो समयसम्म हामीले उहाँका हरेक कुराहरू निकालेका छौँ। उहाँले गरिब जनताहरूको लागि काम गर्नुभएको छ। यसबारेमा हामीहरूले उहाँले हरेक जस्तै चेलीबेटीहरू जस्तै बेचबिखन भएर उहाँ इन्डिया हरेक ठाउँबाट उहाँले उद्धार गर्नुभएको छ।
के के काम गर्नुभयो?
नेपाली दाजुभाइ, श्रमजीवी दाजुभाइहरू विदेशमा जानुभएको छ, उहाँका आवाजहरूलाई उहाँले नेसनल टेलिभिजनमा बजाएर उहाँलाई नेपालसम्म ल्याउने कोसिस गर्नुभएको छ। हामी एउटा साधारण मान्छे हरायो भनेपछि
कतिजना युवा युवती अहिलेसम्म विदेशबाट उहाँले निकाल्नु भयो जस्तो लाग्छ तपाईँले, जबकि 80 लाखभन्दा माथि हाम्रा युवाहरूले श्रम बेच्न विदेशिएका छन्, आज लाखौँजना चाहिँ पीडितमा छन्।
एकदमै उहाँले मेरो विचारमा अहिलेसम्म हजारौँजनालाई नेपाली चेलीबेटी र नेपाली दाजुभाइलाई उहाँले उद्धार गर्नुभएको छ। र त्यो मात्र होइन, सुदूरपश्चिमका हरेक ठाउँमा समस्या कहाँ छ त्यहाँ रवि लामिछाने भनेर मान्छेहरूले गुहार्ने गर्छन्। आखिर उहाँमाथि विश्वास भएर त होला नि त, किनकि नेता मेरै ठाउँको देशमा 5 चोटि प्रधानमन्त्री हुनुभएको छ शेरबहादुर देउवाजी, उहाँले अहिलेसम्म हाम्रो सुदूरपश्चिमलाई के गरेको छ त? मेरो विचारमा त केही गरे जस्तो लाग्दैन। किनभने एउटा हाम्रो सुदूरपश्चिमको राजधानी दिपायल थियो, त्यो सुदूरपश्चिमको राजधानी अहिले चाहिँ गोदावरीमा सारेको छ। यो विषय एकदमै हामी मैदानमा खटेका छौँ, तर अछाम, बझाङ, बाजुरा, कैलाली सबै ठाउँलाई पाए पर्ने ठाउँ त सुदूरपश्चिमको दिपायल हो नि। आखिर गोदावरीमा ल्याउनु पर्ने कारण चाहिँ कसको लागि ल्याएका हुन्? जनताको लागि होइन भने त त्यो बाउडरमा ल्याउनुको उचित के छ होइन? हामीले बोलिरहेका छौँ त हाम्रो व्यक्तिगत भन्दा पनि हरेक जनता समग्र सुदूरपश्चिमको विकासको लागि जहाँ हुनुपर्ने थियो ठाउँमा त्यो ठाउँबाट किन सारिँदैछ त? कसको लागि सारिँदैछ? उनीहरू आफ्नो आफ्नो पार्टी जगाउनको लागि, आफू सत्तामा पुग्नको लागि त तिनीहरूले सारेका हुने। सुदूरपश्चिमको राजधानी दिपायलबाट गोदावरीमा किन सारेका छन् त? यस विषयमा हरेक जनताहरूले प्रश्नवाचक चिन्ह गरिरहेका छन्। हाम्रो यो डोटी जिल्लाबाट उठे
नेपाल यही अवस्थामा रहेर देश परिवर्तन हुन्छ कि हुँदैन?
यो अवस्थामा हुँदै हुँदैन कुनै पनि हालतमा। जो पहिले संरचना थियो 5 विकास क्षेत्रमा त्यही नै उपयुक्त छ। किनभने हामीहरूले चाहिँ अब यो हरेक ठाउँमा वडादेखि सदस्यसम्म हामीले हरेक जनताले, नेपाल एउटा गरिब देश हो, जनताले कसरी धान्न सक्छ त? यो हरेक ठाउँमा काम पारदर्शी हुँदैन, जनता कराएका कराएका छन्, महँगीले खेपिरहेका छन् होइन? यस विषयमा जनताहरूले बारम्बार आवाज गरेका छन्, आवाज सुनिरहेका छैनन्। हाम्रै देशका प्रधानमन्त्री, सुदूरपश्चिमकै प्रधानमन्त्री हुनुहुन्छ शेरबहादुर देउवाजी, हाम्रो सुदूरपश्चिमको 750 मेगावाट बिजुली अझै पनि लगभग हाम्रो बाउ बराजुहरू मरेर गइसके, त्यो पनि अझै पनि हामीहरूले त्यसको आवाज उठाइरहेका छौँ। हाम्रो बोल्ने थलीले आवाज उठाएको छ, यो आवाज अझै पनि समुद्री ठाउँमा पुगिरहेको छैन। सुदूरपश्चिमलाई यिनीहरूले हेपेका हुन् या के कारणले हो? हामी एउटा गाउँको मान्छे भएर हो कि विकास नहुनुको कारण? हरेक ठाउँमा जहाँ संरचना सबै कुराहरू छ
आज नेपालको केन्द्रीय स्तरका जति पनि नेताहरू छन् अथवा केन्द्रमा बस्ने जति पनि नेता छन्, कुनै न कुनै गाउँसँग टच भएका व्यक्तिहरू नै आज केन्द्रमा आएका छन्। उहाँहरूको आँखा चाहिँ किन खुलिरहेको छैन?
हो, यही विषयमा
प्रश्न चिन्ह त त्यहाँ छ नि त। गाउँ नै भए तापनि त्यही गाउँका नेताहरू आज चाहिँ शिर ठाडो पारेर केन्द्रमा आएका त छन् त।
हो। जसरी जनताको खुन पसिना खाएर, सरकारको भत्ता खाएर, हरेक जनताहरूको खुन पसिना खाएर यिनीहरूले सिंहदरबारमा जहाँ तीन तारे होटलमा जहाँ बसिरहेका छन् नि, हो जनताको, गरिब जनताको दुःखहरूले यिनीहरूले बुझेनन्। यिनीहरूलाई अब हामीले प्रश्न गर्नुपर्छ र हरेक जनताहरू अब यिनीको विरुद्धमा तपाईँहरू आफ्नो ठाउँबाट उठ्नुहोस् भनेर हामीले स्वतन्त्र उम्मेदवार लिएका थियौँ। आखिर हामी आफ्नो आफ्नो लागि बनाउने भने एउटा साधारण व्यक्तिले त आफ्नो घर परिवार पाल्न सक्दैन भने चाहिँ हामी त किन पाल्न सक्दैनौँ होइन? यही विषयमा हामी सबै जनताहरूलाई आग्रह गर्न चाहन्छौँ, तपाईँहरू आउनुहोस् मैदानमा, हामी तपाईँहरूको साथमा साथ।
फेरि मैले यहीँ अर्को प्रश्न जोड्न चाहेँ। तपाईँले म फुलेर रवि लामिछानेलाई सपोर्ट गर्छु भन्नुभयो, देशको लागि अब रवि नै चाहिन्छ भन्नुभयो र यही सिस्टममा रहेर तपाईँले नै भन्नुभयो देश परिवर्तन हुँदैन, यो संरचना नै भत्काउनुपर्छ भन्नुभयो। उहाँले के भन्नुभयो भने म व्यवस्था परिवर्तन गर्न आएको होइन, अवस्था परिवर्तन गर्न आएको हो भन्नुहुन्छ। यही संरचना उहाँले सङ्घीयतालाई नै जोड दिनुभएको छ, उहाँले चाहिँ यिनै चिजलाई धर्मनिरपेक्षतालाई नै जोड दिनुभएको छ। यिनै कुराहरूलाई जोड दिँदै गर्दा तपाईँको कुरै बाजियो त यहाँनिर। नेपाली जनताले कसरी विश्वास गर्ने अब तपाईँको बोलीलाई पनि?
मेरो हामीले चाहिँ कसरी कुरा गर्ने भनेपछि रवि दाई भनेको विगतका लामो समयसम्म काम गरेका मान्छे हुन्, काम गरेको मान्छे हुन्।
काम गरेको आफ्नो पाटो छ, देश र जनताको लागि काम गरेको र एउटा पत्रकारिता क्षेत्रमा काम गरेकोमा फरक पर्छ नि सर।
एकदमै हामीले के भनेका छौँ, रवि लामिछाने जस्ता युवाहरू आउनुपर्छ। जस्तै ज्ञानेन्द्र शाहीलाई हामीले सपोर्ट गरेका होइनौँ नि त। ज्ञानेन्द्र शाहीलाई रोडबाट अहिले त हामी त्यहाँसम्म पुर्याउने हामी जनता त हो नि। किनभने हामीले एउटा व्यक्तिलाई मात्र होइन कि जस्तै रवि दाई किन पार्टी खोले, यो विषयमा धेरैहरूले किन खोल्या होला, स्वतन्त्र किन नआउला। एउटा स्वतन्त्र व्यक्तिले जस्तै अहिले चाहिँ हाम्रो जस्तै स्वतन्त्र व्यक्तिले देश पुरै परिवर्तन गर्न सक्छ, त्यसलाई एक ठाउँको कुनै जिल्लाको आफ्नो जिल्लाको त उसले परिवर्तन गर्ला, तर देशको अवस्था त परिवर्तन गर्न सक्दैन नि त। हो, हरेक ठाउँको युवाहरूले अब चाहिँ रवि दाईसँग जोडिनुपर्छ र त्यहाँको होइन जनताको
र उहाँले ल्याएका जति पनि मुद्दा छन् सबैले साथ सपोर्ट गर्नुपर्छ।
हो एकदमै म त नयाँ
सङ्घीयता पनि ठिक छ, प्रदेश पनि ठिक छ।
हो यही कुरा छ उहाँको र मेरो। म त्यही भएर अहिले चाहिँ म रवि दाईको राष्ट्रिय स्वतन्त्र पार्टीमा नजानुको कारण के हो भनेपछि उहाँका केही कुरा र मेरा केही कुराहरू बाझिएका छन्, तर हाम्रोहरू विचार मिलेका छैनन् होइन। हामीलाई सङ्घीयता चाहिएको छैन भनेका छौँ हामीले होइन। हामीले 5वटै प्रदेश चाहेका छौँ होइन। हो, म राप्रपा नजानुको कारण के हो, हामीलाई राजा चाहिएकै छैन होइन। जो यो संरचना छ यही संरचनालाई मजबुत गरौँ न, हाम्रो चाहना त त्यही भएर हामीले चाहिँ कुनै पार्टीमा आबद्ध भइरहेका छैनौँ। तर उहाँले राम्रो काम गर्छ भने हामी खुट्टा तान्ने होइन कि उहाँलाई पुस गर्छौँ, पुस गर्छौँ।
राष्ट्रिय प्रजातन्त्र पार्टीले राजा ल्याउँदा पनि संवैधानिक राजतन्त्र ल्याउनुपर्छ, देशमा एउटा लिडर चाहिन्छ भनिराख्नु भएको छ।
अब हाम्रो
राजा त हिजोको जस्तो शासन हुँदैन भनिराख्नु भएको छ, कार्यकारी प्रधानमन्त्री भन्नुभएको छ।
एकदमै हामीले भनेका छौँ नि, अब राजा अब
यो देश कसले बनाएको? यो देशमा हिजोको दिन परिकल्पना गरेर आज यो अवस्थामा राजाले ल्याएको हो।
जसै राजा लिएको होइन, यो पार्टीवादले होइन, हिजोका राजाहरूले जुन भत्काएका थिए नि ती राजाका संरचनाहरू यिनीहरूले ज्ञानेन्द्र दाईलाई पनि हामीले आग्रह गरेका छौँ, रवि दाईलाई पनि आग्रह गरेका छौँ। जति पनि यो हाम्रो ज्वाला सङ्ग्रौला जस्तै हाम्रो अग्रज हुनुहुन्छ हेमराज दाईलाई पनि हामीले आग्रह गरेका छौँ, तपाईँहरू अब एउटा ठाउँमा सबैहरू उभिदिनुहोस् र हामी सबैको युवाहरूको प्रतिनिधित्व गरेर तपाईँहरूले देश र समाजको लागि काम दिनुहोस्, काम गरिदिनुहोस् भनेर हामीले।
आज विशाल नेपाल स्थापना गर्ने पृथ्वीनारायण शाह, देशलाई नेपाली जनतालाई प्रजातन्त्र दिनुपर्छ भन्ने व्यक्ति त्रिभुवन, देशमा सयौँवटा कल कारखाना स्थापना गर्ने महेन्द्र राजा, देशमा सुशासन हुनुपर्छ, शान्ति हुनुपर्छ वीरेन्द्र शाह जस्ता व्यक्तिहरूले योगदान गरेको देशमा चाहिँ राजा चाहिँदैन भन्नुहुन्छ। जसले देशद्रोही गरे, जसले देश नै सिद्ध्याए, तिनीहरूकै पक्षमा आम नेपाली जनताहरू छन्। के भन्नुहुन्छ तपाईँ?
अब यस्तो हो, अब हामीले जो यो संरचना बनाएको छौँ नि, यो संरचना अब हामीले नेपालको आय स्रोत कम छ, नेपालको आय स्रोत कम छ भनेपछि हामीले जो
हिजो राजाको पालामा यही देशले सयौँ देशहरूलाई खानेकुरा पठाएको देश
एकदमै
आज त्यही देश यो अवस्थामा बनाएको छ। ल बताउनुहोस् त,
हामीले भनिरहेका छौँ जो संरचना अहिले ठिक छ नि, यो अब हामीले जसै जुन संरचना भएको छ अब यसैलाई मजबुत गरौँ न हामीले। मेरो भनाइको मतलब छ यसैलाई मजबुत गरौँ, किन सरकारको पैसो दोहन गर्ने हरेक कुरामा
कति राम्रो नीति ल्याउनु भएको रहेछ। 14 अञ्चल 75 जिल्ला 5 विकास क्षेत्र, आज तपाईँहरू त्यही चाहँदै हुनुहुन्छ।
हो। एकदमै यही चाह हो, हामीले चाहेको यही हो।
संरचना त ठिक रहेछ नि त राजाको पालाको,
संरचना त ठिक छ नि, राजाको पालोको संरचना ठिक छ, हामीले कुरा गरेका छौँ।
राजाको संरचना ठिक छ, राजा चाहिँ देशलाई चाहिँदैन।
राजा चाहिँ चाहिँदैन। हामी मेरो चाहिँ मेरो धारणा, मेरो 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 आफ्नो व्यक्तिगत धारणा भनिरहेको छु।
बरु सयौँ राजा पाल्ने तर एउटा राजा नपाल्ने।
सयौँ राजा भन्दा पनि हामीले पनि संरचना हटाउने पनि छ त, भएको चिजलाई अब चाहिँ यसलाई मेन्टेन गरौँ कि अब चाहिँ यसैलाई मजबुत गरौँ। अब हामीले राजा चाहिएन भने यत्रो मान्छेलाई फाल्यौँ, यत्रो जनता पुरा हामी अनि यिनीहरू हरेक जनताहरू अहिले जो सपोर्ट गरिरहेको छ नि, यिनीहरू रोडमा आएर राजा फालेको होइन, राजा फालेको होइन, यिनीहरूले नेपाली जनताले त फालेको हो नि त।
धर्मनिरपेक्ष ठिक छ, नेपाली जनताले फालेको, नेपाली 90% नेपाली जनताले चाहेर फालिएको राजा हो।
हो, मैले भनेको छु अब चाहिँ हामीले के चाहन्छौँ,
धर्मसापेक्ष नेपाली जनताले गर्दाखेरि फालिएको हो। 7 विकास 7 प्रदेश नेपाली जनताले ल्याएको हो।
नेपाली जनताले भन्दा पनि नै, नेपाली जनता भन्दा पनि अब हो यही त भनिरहेको छु, हाम्रो यो सिस्टम मिलिरहेको छैन नि त।
प्रश्न हुने गरी बताइदिनुहोस्,
अब
यो कसको ग्रान्ड डिजाइनबाट आएको यो संरचना हो अथवा यो संविधान हो? नेपाली जनताले नै यो रचना गरेर ल्याएको, नेपाली जनताले नै यो संविधान ल्याएको जस्तो लाग्छ तपाईँलाई?
नेपाली जनताले नलागे पनि अब उतिखेरका जो पार्टीमा जो मै हुँ भन्नेहरूले तिनीहरूले आफ्नो बलजबतीबाट लागेको हो। यो हामीलाई पनि थाहा छ, तपाईँहरू सबैलाई थाहा छ होइन।
उनीहरूले आफ्नो हामीले यो विद्यादेवी भण्डारीलाई हामीले चिनेका होइन नि त। हामी जस्तै हरेक जनताहरूले त हामीले त देखेका पनि छैनौँ हाम्रो देशको राष्ट्रपति कुन हुन् भनेर, होइन? अझै पनि हामीले हरेक दूर दराजका युवतीहरू अझै पनि बलात्कृत भइरहेछन् त, किन भइरहेछन् त? हाम्रै यही सबै यिनीहरूले जो पार्टीवादमा लिप्त भएका छन् यिनीहरूले गर्दा त हो नि। अब चाहिँ हामी एउटा नयाँ सङ्गठन सबै जति पनि देशलाई आवश्यक पर्ने युवाहरू हो, तपाईँहरू एकजुट हुनुहोस् र तपाईँहरू सबै मिलेर देशको संरचना नै बदलाउँ भने हामी त होइन। जसरी हरेक जनताहरूले दुःख पाइरहेका छन् तिन दुःखहरूलाई कसरी सावधान गर्ने होइन। मान्छे कुनै कुनै ठाउँमा त सिटामोल नपाएर मान्छे मरिरहेका छन्, झाडा पखला भएर मरिरहेका छन्। यसको अब यो अवस्था अहिलेसम्म किन यसो आइरहेछ त? यसलाई अब निराकरण गर्ने कुन कसले गर्ने त? मैले गर्ने र हामी जस्तै हजारौँ तमाम तमाम युवाहरूले गर्ने। अब चाहिँ हो यसैलाई परिवर्तन गर्नको लागि अब चाहिँ युवाहरू जागरुक हुनुपर्छ। हामीले स्वतन्त्र युवाहरूले जसरी हामीले उठिरहेका थियौँ र स्वतन्त्र युवाहरूलाई अझै पनि हाम्रो साथ सपोर्ट रहनेछ। म चाहिँ कुनै एउटा पार्टीको चाहिँ कि म कसै पार्टीको विरोध होइन है, विरोध होइन, मैले व्यक्तिगत आफ्ना धारणाहरू तपाईँहरूलाई जानकारी गराएको छु।
हामी कार्यक्रमको अन्तिम अन्तिममा छौँ। अन्तिममा मैले सोध्न छुटाएका, आज मैले यो कार्यक्रममा यो शब्द भन्न पाएको भए पनि आम नेपाली जनता प्रष्ट हुन्थे भन्ने शब्द पनि बाँकी छ भने बताइदिनुहोस् त।
एकदमै जति पनि साथीहरूले मलाई हेर्नु भएको छ तपाईँहरूलाई साथीहरूलाई धेरै धेरै धन्यवाद। र हामीहरूले तपाईँहरूको आवाजलाई प्रतिनिधित्व गरेर हामीले यहाँसम्म पुगेका छौँ र तपाईँहरूको साथ सपोर्ट अपेक्षा गर्दै हामीले आगामी दिनहरूमा तय गर्नेछौँ। तपाईँका हरेक मुद्दाहरूलाई हामी सम्बोधन गर्नेछौँ र तपाईँ जहाँ अन्याय पर्नु छ त्यहाँ हामी पुग्छौँ भनेर भन्न चाहन्छु म सबै साथीहरूलाई।
आजको कार्यक्रममा आएर आज आफ्ना अमूल्य भनाइहरू राखिदिनु भएकोमा मेकिङ नेपाल मिडिया परिवारको तर्फबाट धेरै धेरै धन्यवाद छ।
तपाईँलाई पनि धेरै धेरै धन्यवाद छ।
आजको कार्यक्रम कस्तो लाग्यो, सल्लाह सुझाव र प्रतिक्रिया दिन हुन नबिर्सिनु होला भन्दै म कार्यक्रम सञ्चालक हरिप्रसाद पाठक पनि तपाईँहरू माझबाट आजको कार्यक्रमबाट बिदा हुन चाहन्छु। हस्त नमस्ते।